माओवादी केन्द्रले आफ्ना तीन नेताहरुलाई पार्टीबाट हटाएको छ। बिहीबार बसेको केन्द्रीय सचिवालयको बैठकले गोपाल किराती, विश्वभक्त दुलाल र लोकेन्द्र बिष्ट मगरलाई कारबाही गरेको हो। माओवादी बैठकले तीन नेता पार्टीमा नरहेको सार्वजनिक घोषणा गर्ने निर्णय गरेको हो। उनीहरुमाथि कुनै आग्रह नराख्ने तर पार्टी एकता प्रक्रियामा सहभागी नभएकोले पार्टीमा नरहेको विज्ञप्ति जारी गर्ने निर्णय माओवादी केन्द्रका एक नेताले जानकारी दिए। माओवादीले एमालेसँग पार्टी एकता गर्ने सहमति गरे लगत्तै तीन नेताले एकताको विरोध गर्दै माओवादी केन्द्र पुनर्गठनको घोषणा गरेका थिए। साथै पछिल्लो समय तीनै नेताहरू बैद्य माओवादी र विप्लव समूहले गरेका संयुक्त कार्यक्रममा समेत उपस्थित भएका थिए। पूर्वमन्त्री समेत रहेका बिष्टले केही पहिले नै माओवादी छाडेको बताएका थिए भने आहुतिले पछिल्लो समय माओवादी आफ्नो पार्टी नभएको र प्रचण्ड आफ्नो नेता पनि नभएको अभिव्यक्ति दिएका थिए। किराती भने माओवादीमै थिए। फागुन 7 मा एमाले माओवादी बीच भएको सहमतिसँगै किरातीकै नेतृत्वमा माओवादी केन्द्र पुनर्गठन निर्णय भएको थियो। प्रचण्ड निवास खुमलटारमा बिहीबार बसेको माओवादी शीर्ष नेताहरूको बैठकमा अध्यक्ष प्रचण्डले पछिल्लो राजनीतिक परिस्थितिको विश्लेषण सुनाएका थिए। यस क्रममा प्रचण्डले पार्टी एकताको क्रममा एमालेको जबजमा माओवादी गएको होइन भन्ने सन्देश कार्यकर्तासम्म पुर्याउन आवश्यक रहेको बताएका छन्। माओवादीले एमालेको जबज मान्यो भनेर उग्र वामपन्थी कोणबाट गलत प्रचार भएको भन्दै प्रचण्डले यस्तो भ्रम चिर्न आवश्यक रहेको बैठकमा बताए। दुई पार्टीबीच एकताले नयाँ राजनीतिक कोर्सको सुरुवात भएको र गत चुनावमा नेपाली जनताले कम्युनिस्टहरू मिल्न दिएको जनादेशलाई अनुमोदन गरिएको प्रचण्डको विश्लेषण थियो। तर एमाले र माओवादीको एकतालाई टुङ्गोमा पुग्न नदिन उग्रवादीहरूले चलखेल गर्ने खतरा रहेको भन्दै प्रचण्डले विप्लव माओवादीतर्फ सङ्केत गरे। यो वाम एकताको महत्त्व देशभित्र मात्रै नरहेर विश्वभर रहेकोले वाम एकतालाई बाँड्न विदेशी साम्राज्यवादी र दक्षिणपन्थी शक्तिले पनि प्रयास गर्न सक्ने खतरा रहेको प्रचण्डले आफ्नो नेताहरूलाई बताए। प्रचण्डले औँलाएको दायाँ र बायाँ दुवैतिरबाट एकतामाथि आक्रमण हुन सक्ने सम्भावनालाई विशेष ध्यान दिँदै एकताको सात बुँदे आधारको स्वागत गर्ने बिहीबार बैठकले निर्णय गरेको बैठकपछि माओवादीका एक नेताले बताएका छन्। यसैबीचमा बिहीबार माओवादी बैठकले पार्टी एकताबारे देखिएको अस्पष्टता एवं भ्रमहरू चिर्नको लागि काठमाडौँमा अगुवा कार्यकर्ता भेला एवं प्रशिक्षण कार्यक्रम गर्ने निर्णय समेत गरेको छ। सो अगुवा कार्यकर्ता भेलामा सातै प्रदेशका अगुवा नेता कार्यकर्ता सहभागी गराइने बताइएको छ।